नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई अनलाइनबाट घरै बसेर ब्रोकर एकाउन्ट गराउने तरिका सिकाउन जाँदैछु है। ब्रोकर एकाउन्ट अर्थात् टिएमएस एकाउन्ट गराउने तरिका सिकाउन जाँदैछु। तपाईहरुले सबै काम घरैबाट गर्न सक्नुहुन्छ है। तपाईहरु भेरिफिकेसनको लागि अफिस जानु पर्दैन, सबै काम अनलाइनबाटै हुन्छ। तपाईहरुले आफ्नो मोबाइल ल्यापटप प्रयोग गरेर ब्रोकर एकाउन्ट गराउन सक्नुहुन्छ। एकदमै सजिलो छ ब्रोकर एकाउन्ट गराउन, तपाईहरुले मजाले गराउन सक्नुहुन्छ। मैले चाहिँ तपाईहरुलाई यो भिडियोमा नासा सेक्युरिटिजको ब्रोकर एकाउन्ट गराउने तरिका सिकाउन जाँदैछु है। यसमा ब्रोकर एकाउन्ट गराउन एकदमै सजिलो छ, छिटो पनि छ है। तपाईहरुले एक दुई दिनमा ब्रोकर एकाउन्ट गराउन सक्नुहुन्छ, तपाईहरुले सजिलै गराउन सक्नुहुन्छ है। यसको एप पनि छ, तपाईहरुले एपबाट पनि ट्रेडिङ गर्न सक्नुहुन्छ। सबभन्दा धेरै क्लाइन्ट भएको ब्रोकर पनि यही नासा सेक्युरिटिज हो है। अरू ब्रोकर भन्दा चाहिँ यसको टिएमएस एकाउन्ट ओपन गर्ने प्रोसेस चाहिँ फरक छ है। अरू सबै ब्रोकरको टिएमएस एकाउन्ट ओपन गर्ने प्रोसेस सेम छ, उस्ता उस्तै छ, सबै ब्रोकरको उस्ता उस्तै छ प्रोसेस, तर यसमा चाहिँ हल्का फरक छ है। अरूभन्दा चाहिँ यो फरक छ, त्यस कारणले मैले चाहिँ यो भिडियो बनाएको है। अरू ब्रोकरमा तपाईहरुले टिएमएस एकाउन्ट खोल्नु पर्यो भने त्यो भिडियो पनि मैले बनाइसकेको छु, तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ है। त्यसको लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईहरुले त्यहाँदेखि हेर्नुहोला। यसमा चाहिँ हल्का नयाँ सिस्टम भएको कारणले मैले चाहिँ यो भिडियो बनाएको छु। तपाईहरुले यो भिडियो हेरेर नासा सेक्युरिटिजमा ब्रोकर एकाउन्ट गराउन सक्नुहुन्छ। तपाईहरुले जुनसुकै ब्रोकरबाट पनि गराउन सक्नुहुन्छ है। तपाईहरुलाई जुन ब्रोकर मनपर्छ तपाईहरुले त्यो ब्रोकरबाट आइडी गराउन सक्नुहुन्छ। तपाईहरुले चाहिने डकुमेन्टहरू अहिले नै रेडी गरेर राख्नुहोला, सुरुमै रेडी गरेर राख्नुहोला। तपाईहरुलाई आइडी गराउने बेला सजिलो हुन्छ, पछि डकुमेन्ट खोज्दा तपाईहरुलाई झ्याउ हुन सक्छ। त्यस कारणले तपाईहरुले अहिले नै रेडी गरेर राख्नुहोला है। एकै ठाउँ रेडी गरेर राख्नुहोला, तपाईहरुलाई सजिलो हुन्छ फर्म भर्ने बेला। अब चाहिँ म तपाईहरुलाई के के डकुमेन्टहरू आवश्यक पर्छ त्यसको बारेमा जानकारी दिन्छु। तपाईहरुलाई पहिलो चाहिने भनेको पासपोर्ट साइजको फोटो है। तपाईहरुले पासपोर्ट साइजको फोटो रेडी गरेर राख्नुहोला। त्यसपछि तपाईहरुलाई अर्को चाहिने भनेको तपाईहरुले नागरिकता समाएको फोटो है। तपाईहरुले आफ्नो नागरिकता समाएको फोटोको सेल्फी पनि लिन सक्नुहुन्छ। तपाईहरुले आफ्नो नागरिकता समाएको फोटो रेडी गरेर राख्नुहोला। त्यसपछि तपाईहरुलाई अर्को चाहिने भनेको तपाईको नागरिकताको अगाडिको भागको फोटो र पछाडिको भागको फोटो तपाईहरुले यो पनि खिचेर राख्नुहोला। त्यसपछि तपाईहरुलाई अर्को चाहिने भनेको तपाईहरुले औँठा छाप गरेको फोटो है। दायाँ र बायाँ छुट्याएर तपाईहरुले सादा पेपरमा औँठा छाप गर्नुहोला। त्यसपछि तपाईहरुले त्यो फोटोलाई खिचेर राख्नुहोला। त्यसपछि तपाईहरुलाई अर्को चाहिने भनेको सिग्नेचरको फोटो है। तपाईहरुले सादा पेपरमा सिग्नेचर गर्नुहोला। त्यसपछि तपाईहरुले त्यसलाई पनि खिचेर राख्नुहोला। त्यसपछि तपाईहरुलाई अर्को चाहिने डकुमेन्ट भनेको राष्ट्रिय परिचय पत्रको कार्ड हो है। तपाईहरुसँग कार्ड छैन भने तपाईहरुले राष्ट्रिय परिचय पत्र गराउने बेला पाउनु भएको भरपाई कागज पनि हाल्न सक्नुहुन्छ है। अथवा तपाईहरुले गुगलबाट राष्ट्रिय परिचय पत्रको स्क्रिनसट पनि राख्न सक्नुहुन्छ है। त्यो कसरी हेर्ने भनेर म चाहिँ तपाईहरुलाई अब सिकाउँछु। तपाईहरुले राष्ट्रिय परिचय पत्रको कार्ड हेर्नको लागि तपाईहरुले आफ्नो मोबाइलको गुगल क्रोम खोल्नुहोला, मोबाइल अथवा ल्यापटपको गुगल क्रोम खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर तपाईहरुले फाइन्ड नेसनल आइडी कार्ड भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ find your national ID number भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो नाम लेख्नुहोला। तपाईहरुले नेपालीमा पनि लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ, त्यो मध्ये एउटामा लेख्नुहोला है। म चाहिँ इङ्ग्लिसमा लेख्छु, अगाडि नेपाली भनेको छ, पछाडि चाहिँ इङ्ग्लिसमा हो है। त्यसपछि तपाईहरुले आफ्नो डेट अफ बर्थ राख्नुहोला है, बिएसमा राख्नुहोला। तपाईहरुले आफ्नो जन्म मिति चाहिँ यहाँ राख्नुहोला। त्यसपछि तपाईहरुले नागरिकता जारी भएको मिति राख्नुहोला है। तपाईको नागरिकता कहिले जारी भएको हो त्यो मिति तपाईहरुले यहाँ राख्नुहोला। त्यसपछि काप्चा भनेको छ, काप्चामा चाहिँ तपाईहरुले तल जुन लेटर देख्नु भएको छ त्यो राख्नुहोला। स्मल छ भने स्मल राख्नुहोला, क्यापिटल छ भने क्यापिटल राख्नुहोला है। म पनि राख्छु। तपाईहरुले काप्चा फिल गरिसकेपछि सर्च भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले केही समय वेट गर्नुहोला, यहाँ चेकिङ गरिरहेको छ। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईको राष्ट्रिय परिचय पत्रको काप्चा यसरी सो हुन्छ है। त्यसपछि तपाईहरुले यसलाई स्क्रिनसट गर्नुहोला। त्यसपछि तपाईहरुले हल्का क्रप गर्नुहोला, मिलाउनुहोला, यो नचाहिने पार्टहरू कटाइदिनु होला है। त्यसपछि तपाईहरुले यसलाई सेभ गर्नुहोला। त्यसपछि तपाईको राष्ट्रिय परिचय पत्रको नम्बर पनि यहाँ आएको छ है। यसलाई पनि तपाईहरुले कपी गरेर राख्नुहोला अथवा नोट गरेर राख्नुहोला है। तपाईहरुले यो पनि राख्नुपर्ने हुन्छ, यो पनि फिल गर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ यसलाई कपी गरेर अथवा तपाईहरुले चाहिँ कुनै ठाउँ लेखेर राख्नुहोला है।
त्यसपछि तपाईहरुलाई अर्को चाहिने डकुमेन्ट भनेको मेरो सेयर डिमेट कन्फर्मेसन लेटर हो है। यो चाहिँ तपाईहरुले मेरो सेयरबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरुले मेरो सेयर एकाउन्टलाई क्रोममा लगइन गर्नुहोला, त्यसपछि तपाईहरुले त्यहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ है। अब चाहिँ म तपाईहरुलाई यो मेरो सेयर डिमेट कन्फर्मेसन लेटर कसरी डाउनलोड गर्ने भनेर, यसको पिडिएफ कसरी डाउनलोड गर्ने भनेर म तपाईहरुलाई सिकाउँछु। तपाईहरुले मेरो share demat confirmation letter download गर्नको लागि तपाईहरुले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नुहोला। तपाईहरुले क्रोम ब्राउजर नै खोल्नुहोला, तपाईहरुलाई सजिलो हुन्छ। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर मेरो सेयर भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ यो वेबसाइटभित्र जानुहोला है। तपाईँ यो वेबसाइटभित्र जानुहोला। त्यसपछि तपाईहरुले आफ्नो मेरो सेयरको आइडी र पासवर्ड राखेर लगइन गर्नुहोला है। लगइन गरिसकेपछि तपाईहरुले तीनवटा लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यो my detail भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ पिडिएफ भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले डाउनलोड गरेको पिडिएफलाई ओपन गर्नुहोला। त्यसपछि तपाईको चाहिँ यहाँ सबै डिटेल देखाएको हुन्छ है। तपाईहरुलाई चाहिँ यो चाहिन्छ है, तपाईहरुलाई एकाउन्ट गराउने बेला यो पिडिएफ चाहिँ चाहिन्छ। डिमेट मेरो सेयर डिमेट कन्फर्मेसन लेटर चाहिँ तपाईहरुलाई चाहिन्छ। तपाईहरुले यसलाई चाहिँ स्क्रिनसट पनि गर्नुहोला। तपाईहरुले फोटोमा पनि अपलोड गर्नुपर्ने हुन्छ, पिडिएफ र फोटोमा अपलोड गर्नुपर्ने हुन्छ। त्यस कारणले तपाईहरुले स्क्रिनसट गर्नुहोला। त्यसपछि यसलाई क्रप गर्नुहोला, त्यसपछि सेभ गर्नुहोला है। तपाईहरुलाई पिडिएफमा पनि चाहिन्छ, तपाईहरुलाई फोटोमा पनि चाहिन्छ है। तपाईहरुले चाहिँ दुईटैमा राख्नुहोला। तपाईहरुले चाहिँ यो भेटिने गरी चाहिँ राख्नुहोला है, तपाईहरुलाई सजिलो हुन्छ फर्म भर्ने बेला। तपाईहरुले चाहिने डकुमेन्टहरू रेडी गरिसकेपछि अब चाहिँ तपाईहरुले एकाउन्ट गराउन सक्नुहुन्छ है। अब चाहिँ म तपाईहरुलाई एकाउन्ट कसरी फिलअप गर्ने त्यो तरिका सिकाउँछु। तपाईहरुले चाहिँ भिडियो पुरा हेर्नुहोला, भिडियो लामो हुन सक्छ। मैले चाहिँ तपाईहरुलाई सम्पूर्ण तरिका सिकाएको छु। तपाईहरुले यो भिडियो हेरिसकेपछि ब्रोकर एकाउन्ट गराउन सजिलै सक्नुहुन्छ है। तपाईहरुले अनलाइनबाट नासा सेक्युरिटिजमा ब्रोकर एकाउन्ट गराउनको लागि तपाईहरुले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर नासा सेक्युरिटिज भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले फर्स्टमा आएको वेबसाइटमा क्लिक गर्नुहोला, यो भित्र जानुहोला। त्यसपछि तपाईहरुले यो नोटिफिकेसनलाई क्यान्सल गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँदेखि पनि रजिस्टर गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ रजिस्टर भनेको छ, यहाँदेखि गर्न सक्नुहुन्छ। कहिले यो यसरी सरेको हुन्छ, तपाईहरुले यसरी सारेर यो रजिस्टर भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले आइडी रजिस्टर गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईहरुले यो तीनवटा लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कस्टमर लगइन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले न्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले साइन अप गर्न पर्ने हुन्छ, तपाईहरुले आइडी गराउन पर्ने हुन्छ। सुरुमा चाहिँ तपाईहरुले फर्स्ट नेम लेख्नुहोला है, आफ्नो पहिलो नाम लेख्नुहोला। त्यसपछि मिडल नेम भनेको छ, तपाईको बिचको नाम छ भने राख्नुहोला, नत्र पर्दैन। त्यसपछि लास्ट नेम भनेको छ, तपाईहरुले आफ्नो थर लेख्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो इमेल राख्नुहोला है, जिमेल अथवा इमेल राख्नुहोला। त्यसपछि तपाईहरुले पासवर्ड गराउनुहोला, तल र माथि चाहिँ सेम पासवर्ड गराउनुहोला। तपाईहरुले चाहिँ पासवर्ड चाहिँ स्ट्रङ खाले गराउनुहोला, पछिसम्म सम्झिने गरी तपाईहरुले चाहिँ पासवर्ड राख्नुहोला। हरेकचोटि तपाईहरुले इमेल र पासवर्डबाट लगइन गर्नुपर्ने हुन्छ, त्यस कारणले तपाईहरुले इमेल र पासवर्डलाई सुरक्षित राख्नुहोला है। सबै फिल गरिसकेपछि तपाईहरुले रजिस्टर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको जिमेलमा चाहिँ एउटा भेरिफिकेसन लिङ्क जान्छ है, त्यो लिङ्कमा तपाईले क्लिक गरेर भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले जिमेल खोल्नुहोला, त्यसपछि तपाईहरुले रिफ्रेस गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ नासा सेक्युरिटिज भनेर आएको छ, यसमा जानुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ link to verify your email address भनेको छ, यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको जिमेल चाहिँ भेरिफाई भएको छ। त्यसपछि तपाईहरुले स्टार्ट केवाइसी now भनेको छ, यसमा क्लिक गर्नुहोला। अब चाहिँ तपाईहरुले आफ्नो केवाइसी फिल गर्न पर्ने हुन्छ है। सुरुमा चाहिँ तपाईहरुले जेनरल डिटेल फिल गर्न पर्ने हुन्छ है। तपाईहरुले टिएमएस एकाउन्ट मात्रै गराउने हो भने तपाईहरुले यसमा टिक लगाउनु होला। ब्रोकर एकाउन्ट मात्रै गराउने हो भने तपाईहरुले यो पहिलो चुज गर्नुहोला। तपाईहरुले ब्रोकर र डिमेट एकाउन्ट सँगै गराउने हो भने तपाईहरुले यसमा चुज गर्न सक्नुहुन्छ है। म चाहिँ ब्रोकर एकाउन्ट मात्रै गराउने हो, त्यस कारणले म चाहिँ पहिलो चुज गर्छु है। ओपन ट्रेडिङ एकाउन्ट अन्ली भनेको छ, यसमा चुज गर्छु। त्यसपछि डिमेट इन्फर्मेसन भनेको छ, यहाँ चाहिँ तपाईहरुले आफ्नो डिमेट एकाउन्ट नम्बर राख्नुहोला। यहाँ चाहिँ डिमेट एकाउन्ट नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले यो एकाउन्ट ओपनिङ फर भनेको छ, अर्को एउटा चाहिँ एडल्ट भनेको छ, अर्को चाहिँ माइनर भनेको छ है।
18 वर्ष मुनिको लागि तपाईहरुले माइनरमा सेलेक्ट गर्नुहोला। यो नाबालकको लागि हो, बच्चाहरूको लागि हो। तपाईहरु चाहिँ 18 वर्षभन्दा माथि हुनुहुन्छ भने तपाईहरुले एडल्ट सेलेक्ट गर्नुहोला है। म चाहिँ एडल्ट सेलेक्ट गर्छु। त्यसपछि रिक्वायर्ड डकुमेन्ट भनेको छ मेरो सेयर डिमेट कन्फर्मेसन लेटर भनेको छ, पिडिएफमा चाहिन्छ। यो चाहिँ तपाईहरुले यो अपलोड गर्नुहोला। मैले तपाईहरुलाई अघि नै सिकाएको छु डिमेट कन्फर्मेसन लेटर कसरी डाउनलोड गर्ने भनेर, मेरो सेयर डिमेट कन्फर्मेसन लेटर कसरी डाउनलोड गर्ने भनेर मैले तपाईहरुलाई अघि नै सिकाइसकेको छु। तपाईहरुले चाहिँ त्यो पिडिएफ फाइल चाहिँ यहाँ अपलोड गर्नुहोला है। तपाईहरुले मेरो सेयरबाट डाउनलोड गरेको पिडिएफ फाइल यहाँ अपलोड गर्नुहोला। तपाईहरुले ब्राउज फाइल भनेको छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले त्यो डकुमेन्टलाई यहाँ अपलोड गरिदिनु होला। यो डकुमेन्ट चाहिँ स्क्यान भइरहेको छ, तपाईहरुले केही समय वेट गर्नुहोला। यहाँ तपाईको इन्फर्मेसन चाहिँ यहाँ सो भएको छ, तपाईले देख्न सक्नुहुन्छ। तपाईको नाम आएको छ, डेट अफ बर्थ आएको छ, बिओआइडी सबै आएको छ है, तपाईले हेर्नुहोला। त्यसपछि तपाईहरुले क्लोज गर्नुहोला। तपाईको डकुमेन्ट चाहिँ अपलोड भइसक्यो। त्यसपछि तपाईको प्राइमेरी नेम भनेको छ, तपाईको नाम चाहिँ यहाँ अटोमेटिक आइसकेको होला। मिस्टेक छ भने तपाईले सच्याउनु होला। त्यसपछि इमेल पनि तपाईको भेरिफाई भइसकेको छ। त्यसपछि तपाईहरुले ब्रान्च भनेको छ, अफिस ब्रान्च भनेको छ, तपाईको कुन नजिक छ तपाईले त्यो ब्रान्च सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईहरुले ब्रान्च चाहिँ जुनसुकै सेलेक्ट गर्न सक्नुहुन्छ है। सबै काम अनलाइनबाट हुने हो, त्यसकारण तपाईहरुले जुनसुकै ब्रान्च चुज गर्न सक्नुहुन्छ। म चाहिँ काठमाडौँ चुज गरेँ। त्यसपछि तपाईहरुले आफ्नो फोन नम्बर राख्नुहोला। त्यसपछि भेरिफाई फोन नम्बर भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईको मोबाइलको म्यासेजमा चाहिँ ओटिपी कोड आउँछ, त्यो राख्न पर्ने हुन्छ है। तपाईहरुले भेरिफिकेसन कोड पठाइसकेको छ, तपाईहरुले चाहिँ यहाँ राख्नुहोला है। मैले चाहिँ मोबाइलमा आएको ओटिपी राखिसकेको छु। त्यसपछि तपाईहरुले भेरिफाई भनेको छ, यसमा क्लिक गर्नुहोला। मैले चाहिँ ओटिपी राखेर भेरिफाई गरिसकेँ, तपाईले यहाँ देख्न सक्नुहुन्छ भेरिफाईको साइन आएको छ है। त्यसपछि तपाईले अर्को नम्बर पनि राख्न पर्ने हुन्छ, अल्टरनेटिभ नम्बर भनेको छ, यहाँ चाहिँ तपाईले अर्को नम्बर राख्न पर्ने हुन्छ। यो चाहिँ तपाईले भेरिफाई गर्नु पर्दैन, त्यो नम्बर राख्नुहोला। त्यसपछि तपाईले नेक्स्टमा क्लिक गर्नुहोला है। अब चाहिँ तपाईहरु पर्सनल डिटेलमा आउनु भएको छ। डेट अफ बर्थ चाहिँ अटोमेटिक यहाँ आएको छ, अघि नै स्क्यान गरेको कारणले चाहिँ अटोमेटिक चाहिँ यहाँ आइसकेको छ। मिस्टेक छ भने तपाईले सच्याउन सक्नुहुन्छ। त्यसपछि तपाईहरुले जेन्डर सेलेक्ट गर्नुहोला, मेल हो कि फिमेल हो त्यो सेलेक्ट गर्नुहोला। म फिमेल सेलेक्ट गर्छु। त्यसपछि म्यारिटल स्ट्याटस भनेको छ, तपाई विवाहित हो कि अविवाहित हो त्यो सेलेक्ट गर्नुहोला। म्यारिड हो कि अनम्यारिड हो त्यो तपाईले सेलेक्ट गर्नुहोला। म चाहिँ म्यारिड सेलेक्ट गर्छु। त्यसपछि यो सिटिजनसिप नम्बर पनि अटोमेटिक आएको छ है। तपाईको मिस्टेक भएको छ भने चाहिँ तपाईले सच्याउन सक्नुहुन्छ, नत्र यस्तै राख्नुहोला। त्यसपछि नागरिकता जारी भएको जिल्ला पनि अटोमेटिक आएको छ है। फरक परेको छ भने तपाईले सच्याउन सक्नुहुन्छ। त्यसपछि नागरिकता जारी मिति चाहिँ यो आएको छैन, इस्यु डेट चाहिँ आएको छैन, यो चाहिँ तपाईहरुले आफै फिल गर्नुहोला। तपाईले नागरिकताको पछाडि हेरेर नागरिकता कहिले जारी भयो त्यो मिति तपाईले यहाँ हाल्नुहोला है। कुन सालमा भएको हो त्यो खोज्नुहोला। त्यसपछि महिना सेलेक्ट गर्नुहोला यहाँदेखि। त्यसपछि कति गते हो त्यो तपाईहरुले चाहिँ यहाँदेखि सेलेक्ट गर्नुहोला है। त्यसपछि एनआइडी भनेको छ, तपाईले राष्ट्रिय परिचय पत्रको नम्बर चाहिँ यहाँ राख्न पर्ने हुन्छ है। राष्ट्रिय परिचय पत्रको नम्बर कसरी हेर्ने भनेर मैले तपाईहरुलाई अघि नै सिकाइसकेको छु है। स्क्रिनसट गर्ने बेला तपाईहरुलाई सिकाइसकेको छु। तपाईहरुले त्यो राख्नुहोला है, त्यो नम्बर राख्नुहोला, आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर राख्नुहोला। राष्ट्रिय परिचय पत्रको नम्बर राख्दा चाहिँ तपाईहरुले सरासर राख्नुहोला है। तपाईहरुले स्पेस स्ल्यास जस्ता चिजहरू चाहिँ नराख्नुहोला है, यहाँ मान्य रहन्छ। तपाईहरुले चाहिँ सरासर लेख्नुहोला है। त्यसपछि प्यान नम्बर भनेको चाहिँ तपाईसँग प्यान नम्बर छ भने प्यान नम्बर राख्नुहोला, नत्र पर्दैन, यो चाहिँ अप्सनल रहेको छ। त्यसपछि पासपोर्ट नम्बर भनेको छ, यो पनि अप्सनल रहेको छ है। प्यान नम्बर छ भने तपाईँ राख्नुहोला, प्यान कार्ड छ भने तपाईँ राख्नुहोला, एकदमै राम्रो हुन्छ। तपाईले तिरेको कर तपाईको प्यानमा आउँछ। प्यान कार्ड छ भने प्यान नम्बर राख्नुहोला, नत्र पर्दैन है। तपाईहरुले सबै फिल गरिसकेपछि नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरु चाहिँ फ्यामिली डिटेलमा आउनुभयो। यसमा चाहिँ तपाईहरुले आफ्नो फ्यामिली डिटेल फिल गर्न पर्ने हुन्छ है। सुरुमा चाहिँ यो स्पाउस नेम भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो श्रीमान अथवा श्रीमतीको नाम लेख्न सक्नुहुन्छ है। यो चाहिँ म्यारिड भएको कारणले चाहिँ यो आएको हो। तपाईहरुले सिङ्गल राख्नु भएको छ भने चाहिँ यो आउँदैन है। तपाईहरुले चाहिँ म्यारिड सेलेक्ट गर्नु भएको छ भने चाहिँ यो आउँछ है, तपाईहरुले फिल गर्नुहोला। त्यसपछि फादर्स नेम भनेको छ, बुवाको नाम चाहिँ अटोमेटिक आएको छ है। अघि नै तपाईहरुले स्क्यान गर्नु भएको थियो, तपाईहरुले डिमेट कन्फर्मेसन, मेरो सेयर कन्फर्मेसन लेटर, त्यो कारणले चाहिँ यो अटोमेटिक आएको छ है। बुवाको नाम चाहिँ अटोमेटिक आएको छ। त्यसपछि आमाको नाम भनेको छ, यो चाहिँ आमाको नाम चाहिँ तपाईहरुले फिल गर्नुपर्ने हुन्छ। त्यसपछि ग्रान्ड फादर नेम पनि अटोमेटिक आएको छ है। त्यसपछि फादर इन ल भनेको छ, तपाईहरुले आफ्नो सासू ससुराको नाम पनि राख्न पर्ने हुन्छ है। तपाईहरुले म्यारिड सेलेक्ट गरेको कारणले चाहिँ सबै फिल गर्न पर्ने हुन्छ है। एक एक गरेर फिल गर्न पर्ने हुन्छ। सिङ्गलमा चाहिँ यति धेरै फिल गर्नु पर्दैन, म्यारिड भएको कारणले चाहिँ यो सबै फिल गर्न पर्ने हुन्छ है। त्यसपछि तपाईले अर्को चाहिँ तपाईहरुले सन स्ल्यास डटर नेम भनेको छ है। तपाईहरुले आफ्नो छोरा अथवा छोरीको नाम पनि लेख्न सक्नुहुन्छ। यदि तपाई म्यारिड हो भने, तपाईको छोराछोरी छ भने तपाईहरुले आफ्नो छोराछोरीको नाम पनि लेख्न सक्नुहुन्छ। त्यसपछि सन हो कि डटर हो, छोरा हो कि छोरी हो, त्यो सेलेक्ट गर्नु होला है। यो सेलेक्ट गरिसकेपछि तपाईहरुले नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नु होला है। तपाईहरुको अर्को छोराछोरी छ भने तपाईले प्लस साइनमा क्लिक गरेर तपाई अर्को पनि थप्न सक्नुहुन्छ है। त्यसपछि तपाईले नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले आफ्नो ठेगाना फिल गर्न पर्ने हुन्छ है। यो नेपाल कन्ट्री चाहिँ नेपाल भइहाल्यो। त्यसपछि तपाईले आफ्नो प्रदेश छान्नुहोला। त्यसपछि तपाईले आफ्नो जिल्ला छान्नुहोला। त्यसपछि तपाईहरुले गाउँपालिका अथवा नगरपालिका छान्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो वार्ड नम्बर लेख्नुहोला। त्यसपछि टोलमा चाहिँ तपाईहरुले आफ्नो टोल लेख्नुहोला। त्यसपछि अर्को चाहिँ are you residing outside Nepal भनेको छ, तपाई चाहिँ नेपालभन्दा बाहिर बस्नुहुन्छ भने यस गर्नुहोला, होइन भने चाहिँ नो गर्नुहोला है। त्यसपछि तपाईको करेन्ट एड्रेस भनेको छ, हालको ठेगाना भनेको छ है। तपाईको यो स्थायी ठेगाना र हालको ठेगाना सेम छ भने तपाईले यस गरिदिनु होला, माथि अटोमेटिक आउँछ। त्यसपछि do you live in a rent भनेको छ, तपाई भाडामा बस्नुहुन्छ भनेको छ, बस्नुहुन्छ भने यस गर्नुहोला, नत्र नो गर्नुहोला है। त्यसपछि लोकेसनमा चाहिँ अटोमेटिक जाजरकोट आएको छ। त्यसपछि तपाईहरुले नेक्स्ट गर्नुहोला। त्यसपछि तपाईहरुले ब्याङ्क डिटेल फिल गर्न पर्ने हुन्छ है। तपाईले आफ्नो ब्याङ्कको नाम, तपाईको ब्याङ्क कुन हो त्यो तपाईले चाहिँ यहाँदेखि चुज गर्नुहोला है। तपाईको ब्याङ्क कुन हो त्यो तपाईले चाहिँ यहाँदेखि खोज्नुहोला, सर्च पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले ब्रान्च सिलेक्ट गर्न सक्नुहुन्छ, ब्याङ्कको ब्रान्च कुन हो तपाईहरुले चाहिँ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको एकाउन्ट नेम पनि अटोमेटिक आएको छ, तपाईको एकाउन्ट नम्बर पनि अटोमेटिक आएको छ है। मिस्टेक छ भने तपाईले सच्याउनु होला, नत्र पर्दैन है, जे छ त्यही राख्नु होला। त्यसपछि एकाउन्ट टाइप भनेको छ, यसमा चाहिँ तपाईले सेभिङ राख्न सक्नुहुन्छ है। तपाईको कुन हो त्यो अनुसार तपाईले चुज गर्नुहोला। धेरै जसो चाहिँ सेभिङ नै हुन्छ, तपाईहरुले सेभिङमै राख्नुहोला। त्यसपछि तपाईले भ्यालिडेट भनेको छ, यसमा क्लिक गर्नुहोला। यो कहिले कहिले सिस्टम एरर भएको कारणले चाहिँ यो भ्यालिडेट नहुन सक्छ। त्यसपछि तपाईहरुले चाहिँ नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला है। ग्रिन टिक नलागे पनि तपाई चाहिँ चिन्ता नमान्नुहोला है, कहिलेकाहीँ चाहिँ नलाग्ने रहेछ। तपाईहरुले चाहिँ यो यसमा चाहिँ तपाई चिन्ता नमान्नुहोला है, सबै ठाउँ चाहिँ यो ग्रिन टिक नलाग्ने रहेछ है। त्यसपछि तपाईहरुले अकुपेसन भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईको अकुपेसन कुन हो त्यो अनुसार चुज गर्नुहोला। म चाहिँ हाउसवाइफ भनेर सेलेक्ट गरेँ। त्यसपछि तपाईहरुले फाइनेन्सियल डिटेल भनेको छ, यसमा चाहिँ तपाईहरुले एउटा कुनै चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यसमा चाहिँ नो गर्नुहोला, त्यसपछि नेक्स्ट गर्नुहोला है। त्यसपछि यो पनि तपाईहरुले सबैमा नो राख्नुहोला, त्यसपछि नेक्स्ट गर्नुहोला। त्यसपछि यसमा पनि सबै तपाईहरुले नो राख्नुहोला है। त्यसपछि तपाईले यसमा टिक लगाउनुहोला। त्यसपछि तपाईहरुले नेक्स्ट गर्नुहोला है। अब चाहिँ तपाईहरुले आफ्नो डकुमेन्टहरू अपलोड गर्न पर्ने हुन्छ। सुरुमा चाहिँ तपाईहरुले नागरिकताको अगाडिको भागको फोटो अपलोड गर्न पर्ने हुन्छ। सिटिजनसिप फ्रन्ट भनेको छ, तपाईहरुले नागरिकताको अगाडिको भागको फोटो अपलोड गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले ब्राउज फाइल भनेको छ, यसमा जानुहोला, यहाँ राखिदिनु होला। त्यसपछि नागरिकताको पछाडिको भागको फोटो राखिदिनु होला। सिटिजनसिप ब्याक भनेको छ, तपाईहरुले नागरिकताको पछाडिको भागको फोटो यहाँ राखिदिनु होला। त्यसपछि तपाईहरुले पासपोर्ट साइजको फोटो राख्नु होला है, आफ्नो पासपोर्ट साइजको फोटो राख्नु होला। त्यसपछि तपाईहरुले नागरिकता समाएको फोटो यहाँ अपलोड गर्नु होला। सेल्फी विथ सिटिजनसिप भनेको छ, तपाईहरुले नागरिकता समाएको फोटो चाहिँ अपलोड गरिदिनु होला। त्यसपछि तपाईहरुले थम्ब प्रिन्ट भनेको छ, तपाईहरुले आफ्नो औँठा छापको फोटो अपलोड गरिदिनु होला। त्यसपछि सिग्नेचर भनेको छ, तपाईले आफ्नो सिग्नेचरको फोटो यहाँ अपलोड गरिदिनु होला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ do you have physical NID card भनेको छ। तपाईसँग चाहिँ राष्ट्रिय परिचय पत्रको कार्ड छ भने चाहिँ यस गर्नुहोला। त्यसपछि राष्ट्रिय परिचय पत्रको अगाडिको भागको फोटो र पछाडि भागको फोटो चाहिँ तपाईहरु राख्नुहोला। अगाडिको भाग र पछाडिको भागको फोटो राख्नुहोला। छैन भने तपाईले नो गर्नुहोला। त्यसपछि तपाईहरुले भरपाई कागज पनि राख्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्रको राउटा पाएको। अर्को चाहिँ तपाईहरुले गुगलबाट तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्रको स्क्रिनसट पनि राख्न सक्नुहुन्छ है। म चाहिँ भरपाई कागज राख्छु। त्यसपछि डिमेट कन्फर्मेसन लेटर भनेको छ, तपाईहरुले डिमेट कन्फर्मेसन लेटर चाहिँ यहाँ राख्नुहोला है। अघि न पिडिएफमा थियो भने तपाईले त्यसलाई चाहिँ फोटोमा राख्नुहोला, स्क्रिनसट गरेर तपाईँहरू राख्नु होला। त्यसपछि यहाँ अपलोड गर्न सक्नुहुन्छ है, अथवा तपाईँले फोटोमा पनि सेभ गरेर राख्न सक्नुहुन्छ डिमेट कन्फर्मेसन लेटरलाई, मेरो सेयरको डिटेललाई तपाईँहरूले। त्यसपछि यसलाई अपलोड गर्नु होला यो फोटोलाई। तपाईँहरूले सबै राखिसकेपछि तपाईँहरूले चाहिँ नेक्स्ट भनेको चाहिँ यसमा क्लिक गर्नु होला। तपाईँहरूले चाहिँ सबै विवरण फिल गरिसकेपछि एकचोटि हेर्नु होला है, कोही ठाउँ मिस्टेक छ भने चाहिँ तपाईँहरूले सच्याउनु होला। पर्सनल इन्फर्मेसनमा चाहिँ यो सबै फिल गरेको छु मैले, तर यसमा चाहिँ ग्रिन टिक लागेको छैन है। यो कहिलेकाहीँ यस्तो हुने रहेछ, तपाईँ चाहिँ यसमा चाहिँ नआत्तिनु होला। सबै ठिक छ भने तपाईँहरूले सबमिट भनेको छ यसमा क्लिक गर्नु होला। तपाईँको चाहिँ यो 100% भयो भने चाहिँ तपाईँको सबै डकुमेन्ट पुगेको छ भनेर बुझिन्छ है। तपाईँ चाहिँ नआत्तिनु होला, यो कहिलेकाहीँ चाहिँ यो ग्रिन टिक नलाग्न सक्छ। तपाईँ चाहिँ लास्टमा आउनु होला, यो डकुमेन्ट भनेको चाहिँ यसमा आउनु होला। त्यसपछि तपाईँहरूले सबमिट भनेको छ यसमा क्लिक गर्नु होला। केही समयपछि तपाईँको अटोमेटिक चाहिँ यस्तो देखाउँछ है। त्यसपछि तपाईँहरूले do you have any trading account भनेको छ, नोमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँहरूले यो खाली छोड्नु होला, रिफर बाई भनेको छ यो चाहिँ खाली छोड्नु होला। त्यसपछि तपाईँहरूले प्रोसिड भनेको छ यसमा क्लिक गर्नु होला। Your form has been successfully submitted भनेर आएको छ है। तपाईँहरूले जिमेल पनि हेर्न सक्नुहुन्छ। जिमेलमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ केवाइसी चाहिँ सबमिट भएको छ है। तपाईँले देख्न सक्नुहुन्छ केवाइसी फर्म सबमिटेड भनेर आएको छ। तपाईँको फर्म चाहिँ सबमिट भइसकेको छ। अब चाहिँ तपाईँ फेरि लगइन गर्नुहोला वेबसाइटमा गएर, नासाको वेबसाइटमा गएर तपाईँ फेरि लगइन गर्नुहोला। तपाईँ यहाँदेखि साइन इन पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँ यसमा क्लिक गरेर तपाईँले यो कस्टमर लगइन भनेको छ यसमा गएर एक्जिस्टिङ युजर भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ केवाइसी स्ट्याटस पेन्डिङ भनेको छ, ट्रेडिङ एकाउन्ट पनि पेन्डिङ भनेको छ। अहिले चाहिँ एप्रुभ भएको छैन, 2-3 दिनपछि अफिसले हेरेर एप्रुभ गर्छ होला, अहिले चाहिँ भएको छैन है। तपाईँहरूले चाहिँ केवाइसी पनि हेर्न सक्नुहुन्छ, अपडेट केवाइसी भनेको छ, यहाँदेखि पनि हेर्न सक्नुहुन्छ। अघि नै चाहिँ यो ग्रिन टिक लागेको थिएन, अघि नै चाहिँ अहिले चाहिँ लागेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ अनि इरर भएको कारणले चाहिँ यो ग्रिन टिक लागेको थिएन, अहिले चाहिँ लागेको छ। तपाईँ चाहिँ नआत्तिनु होला, पर्सनल इन्फर्मेसन हाल्ने बेला ग्रिन टिक लागेन भने तपाईँ चाहिँ नआत्तिनु होला। यहाँ चाहिँ मजाले भएको छ, यो चाहिँ 100% हुनुपर्छ। यसरी तपाईँहरूले चाहिँ सबमिट गर्न सक्नुहुन्छ है। सबमिट गर्ने प्रोसेस चाहिँ यति नै रहेको छ। अब चाहिँ म तपाईँहरूलाई चाहिँ यसको आइडी एप्रुभ भइसकेपछि म तपाईँहरूलाई फेरि देखाउँछु कसरी लगइन गर्ने भनेर तपाईँहरूलाई चाहिँ म फेरि देखाउँछु। करिब 15-16 घन्टापछि यो आइडी बनेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ केवाइसी स्ट्याटस एप्रुभ भनेर आएको छ। त्यसपछि ट्रेडिङ एकाउन्ट स्ट्याटस भनेको छ, क्रिएटेड भनेर आएको छ है। क्लाइन्ट कोड पनि आएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। रिक्वेस्ट बिओ आइडी अपडेट भनेको छ, यो चाहिँ तपाईँहरूले यस्तै छोड्नु होला है, यसमा के गर्नु पर्दैन, यो चाहिँ सबैकोमा हुन्छ, तपाईँ चाहिँ नझुक्किनु होला। तपाईँहरूले चाहिँ यो आइडी लगइन गर्नु होला है। नासा सेक्युरिटी भनेर तपाईँ सर्च गर्नु होला। यो हेर्नको लागि तपाईँले नासा सेक्युरिटी भनेर हेर्नु होला। तपाईँको जिमेलमा पनि आएको होला है, ट्रेडिङ एकाउन्ट क्रिएटेड भनेर आएको होला। साइन इन भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँहरूले आइडी गराउने बेला राख्नु भएको इमेल र पासवर्ड राख्नु होला। यति गरिसकेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ है, तपाईँको एकाउन्ट भेरिफाई भयो कि नै भनेर तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँहरू नासा एक्सको एप र वेबसाइटमा तपाईँहरू लगइन गर्न सक्नुहुन्छ है। सुरुमा चाहिँ तपाईँहरूलाई मिल्दैन, यहाँ भेरिफाइड भनेर लेखेको हुन्छ, तपाईँहरूलाई म देखाइदिन्छु। तपाईँको आइडी बन्ने बित्तिकै ट्रेडिङ एकाउन्ट स्ट्याटस भेरिफाइड भनेर लेखेको हुन्छ है। त्यो बेला चाहिँ तपाईँहरू नासा एक्सको वेबसाइट र एपमा चाहिँ लगइन गर्न सक्नुहुन्न। जहिले तपाईँको क्रिएटेड भनेर देखाउँछ त्यो बेला चाहिँ तपाईँहरूले नासा एक्सको एप र वेबसाइटमा तपाईँहरू लगइन गर्न सक्नुहुन्छ है। लगइन गर्नको लागि तपाईँहरू यसमा क्लिक गर्नुहोला है, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले एप डाउनलोड गर्न सक्नुहुन्छ। यसको गुगल प्ले स्टोरमा गएर नासा एक्स भनेर सर्च गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले यहाँदेखि पनि डाइरेक्ट जान सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। त्यसपछि तपाईँहरूले ओपन गर्नुहोला। त्यसपछि तपाईँहरूले नोटिफिकेसन एलो गर्न चाहनुहुन्छ भने एलो गर्नुहोला। त्यसपछि तपाईँहरूले आफ्नो इमेल र पासवर्ड राख्नुहोला। त्यसपछि तपाईँहरूले साइन इन भनेको छ, यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि चाहिँ तपाईँ नासा एक्सको एपमा चाहिँ आउन सक्नुहुन्छ, लगइन गर्न सक्नुहुन्छ। तपाईँहरूले ल्यापटपबाट नासा एक्स खोल्नको लागि चाहिँ तपाईँले यसमा क्लिक गर्नुहोला है। तपाईँहरूले नासा सेक्युरिटीको वेबसाइटभित्र लगइन गर्नुहोला। त्यसपछि तपाईँले यो सर्भिस भनेको छ, यसमा गएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ नासा एक्स भनेको छ, यसमा क्लिक गरेर तपाईँ ल्यापटपबाट सिधै लगइन गर्न सक्नुहुन्छ है। यसरी तपाईँहरूले नासा सेक्युरिटिजमा ब्रोकर एकाउन्ट गराउन सक्नुहुन्छ है। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।